मुलुकको दुई ठूला वामपन्थी दल प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रले लगातार 3 दिन लगाएर केन्द्रीय कमिटिको बैठक सम्पन्न गरेका छन्। संयोग वा नियतवश नै त्यस्तो भएको हो। पार्टी फरक फरक भए पनि बिहिबार एमालेको सचिवालय र माओवादी केन्द्रको स्थायी समिति बैठक बस्यो। सो बैठकबाट दुवै दलले आआफ्नो केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गरे र आइतबार एकै दिन केन्द्रीय कमिटी बैठक पनि सुरु गरे। नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासल र नेकपा माओवादी केन्द्रले धुम्बाराही शंखपार्क स्थित स्मार्ट दरबार ब्याङ्क्वेटमा बैठक राखे। राष्ट्रिय राजनीति, सत्ता, सरकार र पार्टीगत विषय बाहेक एमालेको बैठकमा अध्यक्ष ओलीले प्रचण्डको आलोचना गर्दा होस् या प्रचण्डले सरकारको आलोचना गर्दै ओलीको खेदो खन्दा एमाले माओवादीका नेताहरूले तालीको वर्षा गराए।
कम्युनिस्ट पार्टीका दुईवटा प्रतिवेदनहरू आए, एउटा अध्यक्ष कमरेड प्रचण्डको आयो, एउटा सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आयो। केपी शर्मा ओलीको प्रचण्डलाई गालीभन्दा बाहेक अरू केही पनि छैन। तर हाम्रो प्रतिवेदनमा केपी ओलीमाथि काहीँ पनि केही पनि गाली छैन। हाम्रो प्रतिवेदन हामीमै केन्द्रित छ, पार्टी निर्माणको बारेमा केन्द्रित छ।
आन्तरिक सत्ता राजनीतिमा एकले अर्कालाई खुइल्याए पनि अन्तर्राष्ट्रिय मामिलामा भने ओली प्रचण्ड एकमत देखिएका छन्। यस्तै एमाले र माओवादीको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय नेतृत्व र तल्लो तहमा रहेर पार्टीको आकार बढाउन अनेक कसरत गरिरहेका नेताहरूबीच खुल्लम खुल्ला बहस गर्ने, सुन्ने सुनाउने काम तुलनात्मक रूपमा विगत भन्दा यो पटक अलि बढी लोकतान्त्रिक देखियो। विगतमा पार्टीको बैठकमा सधैँ छाँटकाँट गरेर मात्र बोल्न दिने एमाले अध्यक्ष ओलीले यो पटक गाउँ गाउँबाट धाएर काठमाडौँ आएका नेताहरूको कुरा पुरै समय लगाएर सुन्ने धैर्यता कायम गरे। बैठककै लागि काठमाडौँ आएका नेताहरू बैठकमा आफ्नो मत निर्धक्क राख्न पाएकोमा मक्ख छन्।
सबै केन्द्रीय सदस्य टाढा टाढाबाट आएको हुन्छन्, तल फेरि एकदमै तल ग्रास रुट लेभलको अनि कार्यकर्ताहरूको जनताको पीडाहरू बोकेर टाढा जस्तै हुम्ला, बझाङहरू अनि विभिन्न सुदूरपश्चिम, कर्णाली र पूर्वका पहाडी जिल्लाहरूबाट यहाँ आएको हुन्छ 2-3 दिन लगाएर। अनि फेरि 3 दिन मिटिङ छ, फेरि जान 2-3 दिन लाग्छ, अनि खर्च पनि त्यतिको हुन्छ। यति कुरा गरेर आइसकेपछि आफ्नो विचार राख्न पाउनु सबैभन्दा राम्रो लागेको छ।
सांगठनिक रूपमा खुम्चिँदै गए पनि करिब 700को हाराहारीमा केन्द्रीय सदस्य रहेको माओवादी केन्द्रले पार्टी कार्यालयमा सबैजना नअट्ने भएपछि केन्द्रीय समिति बैठक पार्टी प्यालेसमा गर्न पुग्यो। आउने जाने र बासको व्यवस्थापन नेताहरू स्वयंले बेहोर्नु पर्ने जिम्मा दिएको माओवादीले महँगो पार्टी प्यालेसमा गरेको बैठक व्यवस्थित नै देखिन्थ्यो। तर सदस्य संख्या धेरै हुँदा यहाँ पनि ठेलमेलको अवस्था रह्यो। अझ विगतमा बैठकको ब्यानरमा होस् या भित्ता भित्तामा नेताको फोटो देखिने ठाउँमा यो पटक अध्यक्ष प्रचण्डले आफ्नो फोटो हटाएर जनयुद्ध र द्वन्द्वकालको फोटो राखेर सुध्रिएको सन्देश दिन भ्याए। माओवादीले पनि यो पटक सबै केन्द्रीय सदस्यलाई 3-3 मिनट बोल्ने समय दिइएको थियो। यस्तै अध्यक्ष प्रचण्डले पार्टीभित्र फरक मतका साथै फरक मोर्चा सम्हाल्दै आएका उपमहासचिव जनार्दन शर्मालाई बोल्न विशेष समय नै दिए।
अलि हलको उसले गर्दाखेरि मात्रै अलि समस्या भयो, नत्र चाहिँ यत्रो उसलाई व्यवस्थित गर्नु भनेको पनि चान्चुने कुरो होइन। अब यो समग्र देशको व्यवस्थापन गर्ने पार्टी भएको हुनाले पनि यो व्यवस्थापन राम्रो हुन सकेको।
माओवादीको भन्दा झण्डै आधा 400 केन्द्रीय सदस्य रहेको एमाले आफ्नै पार्टी कार्यालय च्यासलमा बैठक आयोजना गर्यो। तुलसीलाल स्मृति प्रतिष्ठानको हलमा बैठक र पार्टी कार्यालयकै क्यान्टिनमा खाना खाजाको व्यवस्थापन गरिएको थियो। बैठकको हल बाहिर स्वास्थ्य डेस्क समेत राखिएको थियो। नामको वर्णानुक्रम अनुसार बस्ने व्यवस्था मिलाइएको थियो। बैठकको व्यवस्थापनका लागि स्वयंसेवकहरूको पनि व्यवस्था गरिएको थियो। प्रधानमन्त्री स्वयं पार्टी अध्यक्ष रहेको एमालेको बैठकमा सुरक्षाकर्मीहरूको भिड स्वाभाविक हुने नै भयो। यसबाहेक बैठकमा नेताहरूलाई खुवाइएको खाजामा समेत नेपाली उत्पादनकै परिकार राखेर एमाले राष्ट्रवादी पार्टीको रूपमा आफूलाई उभ्याउन खोजेको देखियो। पार्टी कार्यालयमै भएको बैठकको व्यवस्थापनप्रति नेताहरूले पनि सन्तुष्टि व्यक्त गरेका छन्।
एमाले भनेको डिसिप्लिनमा हुन्छ। हामी चाहिँ एकदम डिसिप्लिनमा बस्ने कार्यकर्ता होइन छ, मेन्टेन गरेको छ। हामी निस्किँदा सोधेर, अब अध्यक्षजी मञ्चमै हुनुहुन्छ, त्यहाँबाट हात मात्रै उठाउँदै बाहिर जाँदैछु, अब कोही चिया खान, कोही कफी खान, कोही पानी, कोही वासरुम, एकदम डिसिप्लिनमै छौँ। छैन भने आफ्नो छेउकालाई भनेर निस्किन्छौँ र व्यवस्थित, अति व्यवस्थित छ हाम्रो पार्टी। पहिला पनि केन्द्र कमिटीको बैठक हाम्रो जति यो आठौँ बैठक हो, कुनै पनि बैठकमा यस्तो अव्यवस्थित भएको छैन, मैले पाएकी छैन। जहाँ पनि एमालेको बैठक हुँदा एकदम व्यवस्थित हुन्छ। अरू पार्टीले पनि हामीसँग कुरा गर्छ, मधेसवादी दलहरूले, कङ्ग्रेसहरूले, अब तपाईँहरूको पार्टी भनेको एकदम डिसिप्लिनमा।
एमाले–माओवादी बैठकको अर्को संयोग पार्टीभित्र उकुसमुकुस बढेको सुइँको पाएको केन्द्रीय नेतृत्वले नेताहरूको गुनासो सुन्न देखाइएको धैर्यता पनि हो, जहाँ एमालेमा भीम रावलको बहिर्गमन र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा सक्रिय हुने चर्चा र माओवादी केन्द्रमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको इन्ट्रीले पनि नेतृत्वले दबाव महसुस गरेको बुझ्न कठिन छैन।